केमा चित्त बुझेन तपाईँलाई?
जानुहोस् उता। तपाईँहरू चुपचाप लाएर सरकारी
खिचौँ है, खिचौँ है, खिचौँ है। नागरिक उड्डयनको भनेर उहाँले जसरी तपाईँ ठुलो कुरो गर्नुहुन्छ, मान्छेलाई तपाईँ किन खिचौँ है, खिचौँ है, खिचौँ है। नागरिक उड्डयनको यो को हुनुहुन्छ?
अब
के हो? के भयो? के भयो बुवा? के भयो?
म सिभिल एभिएसनको हो।
ए उहाँ हो त सिभिल एभिएसनको, उहाँहरू हो त इन्जिनियर साहब उहाँ हो, उहाँहरू इन्जिनियर साहब, उहाँ इन्जिनियर साहब उहाँहरू हो।
उहाँलाई थाहा छैन, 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 उहाँलाई थाहा छैन।
तपाईँको अफिसको मान्छे उहाँ हो त,
होइन, तपाईँ स्टाफ होइन?
उता तपाईँको इन्जिनियर साहब होइन।
तपाईँहरू गेममा उहाँलाई थाहा छैन, चुप लाग्नुहोस्, उहाँलाई थाहा छैन,
क्यानको हजुर?
उहाँलाई थाहा छैन, चुप लागेर बस्नुहोस्। तपाईँहरू मन परी गर्ने सम्पत्तिमा चाहिँ सरकारी सम्पत्तिमा करोडौँ करोडौँ रुपियाँ चाहिँ किन गरेको चिज हो।
सर हजुर क्यानको? यहाँ देखिरहेका छौँ उहाँले। हामी प्रक्रियामा जाउँ कि सरी भन्नुहुन्छ तपाईँ?
माफ पाऊँ, मैले माफ पाइसकेँ। लथाबारी जल आएपछि रोकेपछि रोक्नुपर्छ यो।
के हो त? तपाईँहरू क्याम्पको भनेर त तपाईँहरू उहाँले के थाहा त हामीलाई?
म हो अधिग्रहण गर्ने, फेन्सिङ लाउने म हुँ।
ए हजुर, उहाँले हामी हो भनेर उहाँ आउनु भएको छ।
यहाँ त्यो मलाई थाहा छैन, त्यो मलाई थाहा छैन।
तपाईँ खोइ कार्ड खोइ
केमा चित्त बुझेन तपाईँलाई?
जानुहोस् उता। तपाईँहरू चुपचाप लाएर सरकारी
खिचौँ है, खिचौँ है, खिचौँ है। नागरिक उड्डयनको भनेर उहाँले जसरी तपाईँ ठुलो कुरो गर्नुहुन्छ, मान्छेलाई तपाईँ किन खिचौँ है, खिचौँ है, खिचौँ है। नागरिक उड्डयनको यो को हुनुहुन्छ? कहाँ खिचौँ न, खिचौँ न, खिचौँ खिचौँ न, खिचौँ न, खिचौँ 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 खिचौँ, कहाँ यो खिचौँ न, हामी त खिच्ने हो नि, खिच्नु है, कन्टिन्यू है। दर्शकवृन्द, म क्यानको हुँ भन्दै आएर एकजना व्यक्तिले यहाँ हातपातको प्रयास गर्दै हुनुहुन्छ। होइन, पर्दैन पर्दैन, होइन छोडिदिनु, होइन होइन, यहाँ क्यानको भन्दै हुनुहुन्छ उहाँ। यो क्यानको कस्तो व्यक्ति हो? क्यानको भर्खरै चिठी पनि हामीले देखाएका छौँ, जुन क्यानले चाहिँ चिठी सहित लेखेर महानगरपालिकालाई, ओडालाई। सर के हो तपाईँलाई के हो चित्त बुझेन? तपाईँको आफ्नो कुरा राख्नुहोस्।
मलाई चित्त नबुझेको के हो? हेर्नु, मुख्य कुरा के छ, सरकारी सम्पत्ति हो, करोडौँको मुआब्जा लिएर किनेको हो।
ल ठिक छ।
अहिले पनि हामीलाई जग्गा मास्टर प्लान अनुसार काम गर्न पुग्दैन, हामीलाई जग्गा पुग्दैन, त्यही हो।
हजुर। तपाईँ यो माइकमा, हामी ड्युटीमा छौँ, हामी कार्ड देखाउन तयार छौँ। तपाईँ माइकमा सरी भन्नुहुन्छ कि म प्रक्रियामा जाउँ ल भन्नुहुन्छ?
सरी भन्छु ल, सरी हो।
हो, सरी हो। किन हात हाल्नुभयो त तपाईँ? यहाँ आउनुहोस्। किन हात हाल्नुभयो त? किन हात हाल्नुभयो तपाईँले क्यामेरामाथि?
मैले हात हालेँ होइन, मैले हात हालेँ एउटा कुरो के छ भन्दा होइन, मैले हात हालेँ होइन, हात हाल्ने अवस्था आयो, हात हाल्ने अवस्था आयो, त्यति हो। हात हाल्ने
तपाईँ ड्युटीमा हो भने हामी पनि ड्युटीमा हो, सुन्नुभयो? हामी पनि ड्युटीको हो, मिडियाकर्मी हो, रजिस्टर मिडिया हो।
त्यो हो।
तपाईँले किन हामी प्रक्रियामा जाउँ कि सरी भन्नुहुन्छ तपाईँ?
माफ पाऊँ, मैले माफ पाइसकेँ हो, मैले माफ पाइसकेँ, मेरो गल्ती हो ल भयो।
होइन त तपाईँले पक्कै पनि शुभ नाम भनिदिनु त सर।
अब
नमस्कार, म कृष्ण कटेल। दृश्यमा तपाईँले काठमाडौँ महानगरपालिकाको वडा नम्बर 9 स्थित यो एयरपोर्टभन्दा अगाडिपट्टि केएमसी हस्पिटलको अगाडिपट्टि महानगरपालिकाले डोजर चलाएको दृश्य देख्नुभयो। शुभ नाम?
प्रेमराज लोहनी,
कुन पोस्टमा हुनुहुन्छ तपाईँ?
म अहिले कन्सल्टेन्ट हो यहाँको, पहिले यहाँको स्टाफ थिएँ, अहिले कन्सल्टेन्ट हो।
नागरिक उड्डयनबाट हुनुहुन्छ?
हजुर।
ए, नागरिक उड्डयनले त पत्र पठाएको छ त वडालाई। फेरि नागरिक उड्डयनले महानगरपालिका वडा नम्बर 9लाई पत्र पठाएको छ।
त्यो मलाई हेर्नुहोस् है, म चाहिँ पहिले काम गरेको मान्छे हो है, यहाँको भएर काम गरेको मान्छे हो म है।
म देखाइदिन्छु। हजुर हजुर
अब मैले चाहिँ यसो थाहा छैन मलाई, कमसेकम सेयर गर्नु पऱ्यो नि, कसैले सेयर गर्नु परेन, त्यही हो।
हजुर। ए, सेयर भएन, तपाईँलाई जानकारी भएन?
भएन।
किन आक्रोशमा आउनुभयो?
अब त्यो अब हेर्नुहोस्
गरेर तपाईँलाई थुन्नै पर्थ्यो, किनभने तपाईँले चाहिँ कानुन हातमा लिइरहनु भएको छ।
होइन,
हो,
होइन, तपाईँले कानुन हातमा लिनुहुन्छ?
तपाईँले मलाई हो ठिक छ थुन्नुहोस्, मलाई के आपत्ति छैन, थुन्नुहोस् होइन, थुन्नुहोस् मलाई होइन,
कानुन हातमा लिनु पाउनुहुन्छ? मिडियाको चाहिँ क्यामेरा थुत्ने अधिकार छ तपाईँलाई?
थुन्नुहोस् तपाईँले,
वर्दीवालालाई हात हाल्ने अधिकार कहाँबाट पाउनुभयो तपाईँले?
तपाईँले थुन्नुहोस् मलाई, केही छैन, म सरेन्डर गर्छु।
त्यो होइन, तपाईँले गलत गरे हो कि होइन?
होइन, मैले गलत गरेँ होइन, तर मलाई इन्फर्मेसन हुनु पर्यो कि नेपाल सरकारबाट
होइन,
होइन, तपाईँलाई इन्फर्मेसन उहाँ पालवाला चाहिँ इन्जिनियर साहब उहाँ आइरहनु भएको छ, उहाँलाई दिने कि तपाईँ भुकुलाई दिने?
होइन। होइन, यसो छ हो, मैले
अनि तपाईँ चाहिँ त्यहाँको कर्मचारी भनेको के छ प्रमाण? हामीलाई कसरी थाहा हुन्छ? निधारमा त लेखा छैन हजुर।
तपाईँ निरीह साबित हुनुभयो सर, तपाईँले स्वीकार्नुपर्छ, बुझ्नुभयो?
हेर्नुहोस्, अब तपाईँलाई चाहिँ हामीले हेर्दाखेरि तपाईँको यो हेर्न हामीलाई जरुरी छैन, तपाईँले अहिले देखाएर हुँदैन।
तपाईँले अहिले माग्नुभयो,
जे जे देखाए पनि त क्यामेरामा हात हाल्ने, वर्दीवालालाई ठेल्ने, काममा चाहिँ सरकारी कर्मचारीले हडल गर्ने, यहाँ आएर चाहिँ शान्ति सुव्यवस्थामा खलल पुर्याउने काम गर्न पाउनुहुन्छ?
सरकारी कर्मचारीलाई मैले हडल गरेको छैन, सरकारी कर्मचारीलाई मैले उहाँहरूलाई हात हालेको छैन है, होइन उहाँहरूलाई हालेको छैन मैले,
हुन्छ, हाम्रो मान्छेले हाल्नु भएको छ, कस्तो हाल्नु भएको छैन? ल भइहाल्यो, प्लिज हुन्छ, तपाईँ उता साइड लाएर बसिदिनु।
नेपाल सरकारसँग नियमानुसारको सेयर लगत कट्टाको लागि पनि पठाइसकेको छ सर।
होइन म
अफिसले निर्णय गरेर हामीलाई त्यही अनुसारको निर्देशन आएको छ। यसको 1.5 मिटरको फुटपाथ हामीले तयारी गरेर दिनु छ। त्यो उहाँलाई जानकारी भएन, त्यस भएर यो सायद मिसअन्डरस्ट्यान्डिङ।
पक्कै पनि उहाँले एक्सक्युज मागिसक्नु भएको छ र पक्कै हामी प्रक्रियामा जाँदैनौँ। यद्यपि तपाईँले जुन आक्रोश व्यक्त गर्नुभयो होइन, तपाईँले नबुझिकन गर्नुभयो क्या सर होइन? देखिहाल्नुभयो एकजना व्यक्ति आक्रोशमा हुनुहुन्छ, निकै आक्रोशित भएर आउनुभएको छ महानगरको डोजर अगाडि। खास उहाँसँग रिस मिडियासँग हो, बालेनसँग हो, वडा अध्यक्ष रामजी भण्डारीसँग हो, अर्थात् कोसँग हो, अथवा यो मानिसहरू हिँड्ने फुटपाथ बढ्नुहुन्न भन्ने विषय हो कि के हो, उहाँले अवरोध गरिरहनु भएको छ, हामी देखाइरहेका छौँ। अनि तपाईँको फेरि यहाँ तपाईँकै कार्यालयबाट आएर कोही चाहिँ हटाउने हटाउने भन्ने?
तर यसो छ नि, उहाँहरूले चाहिँ नि मलाई पहिले ठिक छ, म अहिले चाहिँ नि के अरे कन्सल्टेन्ट भएर काम गरेको छु, तर एउटा जानकारी भइदिएको भए राम्रो हुन्थ्यो।
हजुर हजुर हजुर, ए तपाईँको भनाइ त्यही हो?
मेरो भनाइ के छ भन्दा करोडौँ रुपियाँ लिएर मुआब्जा दिएको चिज पहिले यो रोड कस्तो थियो, अहिले कस्तो भयो, त्यत्तिकै हामीले नछोडेको होइन, जग्गा छोडेछ होइन।
हो हो,
अब यति अहिले हामीलाई जग्गा अपुग भइरहेछ मास्टर प्लान अनुसार, मास्टर प्लान अनुसार हामीलाई जग्गा मास्टर प्लान
ए तपाईँहरूलाई सुन्नु न, जग्गा अपुग होला जेसुकै होस्, तर जनता हिँड्न पाउनु पर्यो नि, फुटपाथ हुनु पर्यो नि त यहाँ पनि।
होइन पहिलेदेखि धेरै छोडेछ। पहिले बाटो यति थियो, हेर्नुहोस् यहाँ नि कति छोडेको छ हेर्नुहोस् त्यहाँ
हजुर हजुर, हो,
कति छोडेछ बाटो। हामीले सेक्रिफाइस नगरेको होइन, मुआब्जा लिए पनि सेक्रिफाइस गरेर हामी चारैतिर हेर्नु, एयरपोर्टको चारैतिर 10 मिटरको बाटो खोलेको छ हामीले, नखोलेको त होइन नि।
हजुर, ल धन्यवाद तपाईँलाई है त। यहाँ हामी यो जुन महानगरपालिकाले डोजर चलाइरहेको छ, उहाँ केही आवेशमा आउनुभएको थियो र हामीले उहाँको धारणा राख्यौँ। यहाँ स्थानीयवासी हुनुहुन्छ होला होइन?
हजुर, सङ्गीता थापा।
शुभ नाम चाहिँ हजुरको? यहाँ फुटपाथ कतिको चाहिएको छ कि छैन?
चाहिएको छ, यहाँ गाडी राख्छ, हामीलाई यहाँ हिँड्नै अप्ठ्यारो छ, बाटो काट्नै अप्ठ्यारो छ, हामीलाई त चाहिएको छ यहाँ।
उहाँ त आक्रामक ढङ्गले प्रस्तुत हुनुभयो त फेरि।
होइन होइन, यो त धेरै पहिला भनेको, हेर्नु न पेटी नै छैन, यहाँ गाडी राखिदिन्छ, अब बच्चाहरू स्कुलै जानुपर्ने हुन्छ होइन, एकदम हामीलाई यो पेटी नभएर त अप्ठ्यारो भएको छ।
ए यो अहिले जुन महानगरपालिकाले डोजर चलाउँदैछ, अब यहाँ फुटपाथ बढाउने कुरामा सहमति हुनुहुन्छ तपाईँहरू?
हामीलाई त समय पेटीको लागि।
सरको शुभ नाम चाहिँ?
शङ्कर भट्टराई।
ठिक छ, त्यसो भए यहाँ फुटपाथ चाहिन्छ?
एकदम राम्रो छ, चाहिन्छ हजुर चाहिन्छ।
फुटपाथ चाहिन्छ सर? पक्कै पनि।
हिँड्ने ठाउँ नै छैन, मान्छे हिँड्नलाई त चाहियो नि, केही पनि छैन नि त। गाडी पार्किङ गर्छ यहाँ, हिँड्ने बाटो छैन, बच्चाहरूलाई धेरै उ छ।
हो हजुर, ल पक्कै पनि हामी वडा नम्बर 9 को यो क्षेत्रमा रहेका छौँ।
एकदम राम्रो हो यो काम, राम्रो हजुर राम्रो। चाहिन्छ हजुर चाहिन्छ, सुपर।
त्यो स्वीकार्नुहुन्छ तपाईँले?
अब यसो हुन्छ हेर्नुहोस् है, म तपाईँलाई भन्दैछु, मैले यो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको डेभलपमेन्ट तथा एक्सपेन्सनको लागि 33 वर्ष यही प्रोजेक्टमा काम गरेको हुँ। 33 वर्ष काम गरेर हुनाले नेपाल पहिलेको हवाई विभागसँग हुँदाखेरि जुन किसिमले जनताको घर जग्गा लिँदाखेरि जुन
सबै प्रक्रिया पुरा गरेर तपाईँहरूले दिनुभयो यसरी भन्नु होइन?
होइन त्यो होइन, जुन किसिमले उहाँहरूको लिन उहाँहरूलाई कस्तो अप्ठ्यारो परेको थियो त्यस्तै अप्ठ्यारो मलाई पनि परिरहेको छ अहिले। त्यो हो घन्टाको जर्जर मान्छे जग्गा दिनु बेलामा अगाडि बच्चा ल्याएर राखेर हजुर मारे पाप पाले पुण्य त्यस्तो शुद्ध भनेको छ। हेर्नुहोस् है त्यो
भनेपछि तपाईँ रिटायर्ड चाहिँ कति वर्ष भयो भएको? नागरिक उड्डयन प्राधिकरणबाट रिटायर भएको कति भयो तपाईँ?
2010मा रिटायर भएको, सन् 2010मा।
अहिले कन्सल्टेन्टको रूपमा हुनुहुन्छ तपाईँ?
हजुर
अनि अहिले बहालवाला जो कर्मचारी हुनुहुन्छ उनीहरूले चाहिँ अनुमति दिन्छन् फिल्डमा आएर
होइन, त्यो अब मलाई थाहा भएन, म स्पेस भन्दैछु, त्यो मलाई थाहा भएन।
है? ए भनेपछि हामीले पनि थाहा नभएर कसैलाई भेटेर पाटापुट्टा पिट्ने, लास्टमा सोधेर ए उहाँ त फलानु हुँदो रहेछ भन्ने हुने खालको।
अब उहाँ होइन, त्यो पिट्ने होइन, मुख्य कुरा मैले एकछिनलाई 2 मिनटलाई रोक्न खोजेको हो, नरोकेपछि चाहिँ नि मैले अनि त्यो त्यही हो।
हजुर, ल हुन्छ सर, हस् धन्यवाद, तपाईँको कुरा बुझियो। हामी यहाँ देखिरहेका छौँ महानगर प्रहरी बलको टिम, एकदमै हामी यहाँ महानगरपालिकाको टिम देखिरहेका छौँ र महानगरपालिकाको टिम सँगसँगै उहाँहरूले यो जुन डोजर चलिरहेको छ यो ठाउँमा आएर मिडियाको क्यामेरा नै एउटा खोस्ने र फाल्ने काम गर्नुभयो र त्यो बिचमा उहाँले एक्सक्युज मागिसक्नु भएको छ। त्यो हिसाबमा हामीले थप प्रक्रियामा अगाडि बढ्दैनौँ, तर पनि यहाँको विकासका कुराहरू, विकास निर्माणको कार्यहरू भने हामी यहाँ देखाइरहेका छौँ। यो कुन तरिकाको काम हो भनेर हामीले यहाँहरूलाई देखाइरहेका छौँ। यो जुन सिनामङ्गल हस्पिटलभन्दा अगाडिको दृश्य हो, यो यहाँ देख्न सक्नुहुन्छ तपाईँले।